यो लेख सेयरपुर र मिस्टर बुल पुस्तकका लेखक नारायण सापकोटाले तयार पार्नुभएको हो। शेयर बजारको झिलिमिली संसारमा धेरैजसो लगानीकर्ताहरू केवल न्यूज हेडलाइन, बजारका हल्ला र ग्राफको उतार चढावलाई हेरेर आफ्नो मेहनतको कमाई दाउमा लगाउँछन्। तर कुनै पनि कम्पनीको वास्तविक चरित्र, त्यसको वित्तीय स्वास्थ्य र भविष्यको जोखिमका वास्तविक रहस्यहरू भने एउटा यस्तो दस्तावेजमा लुकेका हुन्छन् जसलाई धेरैले झन्झटिलो मानेर पढ्ने कष्ट गर्दैनन्। त्यो हो कम्पनीको एनुअल रिपोर्ट वा वार्षिक प्रतिवेदन। एउटा वार्षिक प्रतिवेदन केवल तथ्याङ्कहरूको संग्रह मात्र होइन, यो त कम्पनीको व्यवस्थापनले आफ्ना शेयरधनीहरूलाई बुझाउने एउटा विस्तृत ऐना हो। सफल लगानीकर्ताहरूका लागि यो प्रतिवेदन एउटा खजानाको नक्सा जस्तै हुन्छ, जसले सतहमा देखिएका चम्किला कुराभन्दा भित्र लुकेका अँध्यारा सत्यहरूलाई उजागर गरिदिन्छ। कम्पनीहरूले आफ्ना सफलताका कथाहरूलाई प्रतिवेदनको सुरुवाती पृष्ठमा ठूला अक्षरमा सजाएका हुन्छन्, तर कम्पनीको अस्तित्व नै जोखिममा पार्न सक्ने गम्भीर रहस्यहरू भने अक्सर नोट्स टु अकाउन्ट्स वा म्यानेजमेन्ट डिस्कसनका साना अक्षरहरूका बीचमा लुकाइएका हुन्छन्। वार्षिक प्रतिवेदनभित्र लुकेको सबैभन्दा ठूलो र पहिलो रहस्य लेखा नीतिमा हुने परिवर्तन हो। धेरैजसो कम्पनीहरूले आफ्नो नाफालाई वास्तविक भन्दा बढी देखाउनका लागि रचनात्मक लेखा प्रणाली, क्रिएटिभ अकाउन्टिङको सहारा लिने गर्छन्। उदाहरणका लागि, यदि कुनै कम्पनीले ह्रासकट्टी, डेप्रिसिएसनको विधि परिवर्तन गर्यो वा सामानको मौजदात, इन्भेन्टरी मूल्याङ्कन गर्ने तरिका बदल्यो भने त्यसले कम्पनीको खुद नाफामा ठूलो अन्तर ल्याउन सक्छ। एउटा सजग लगानीकर्ताले यो बुझ्नुपर्छ कि कम्पनीको व्यापार नबढे पनि केवल लेखाको नियम यताउता पारेर नाफा बढी देखाउन सकिन्छ। त्यसैले प्रतिवेदनको अन्त्यतिर हुने फुटनोट्सहरू पढ्नु अनिवार्य हुन्छ, जहाँ यस्ता परिवर्तनहरूलाई सानो अक्षरमा व्याख्या गरिएको हुन्छ। कम्पनीले आफ्नो नाफा बढाउनका लागि कतै कृत्रिम विधि त अपनाएको छैन भन्ने कुराको सुराग यहीँबाट प्राप्त हुन्छ। दोस्रो गहिरो रहस्य कन्टिन्जेन्ट लायबिलिटिज अर्थात् सम्भावित दायित्वहरूमा लुकेको हुन्छ। यो एउटा यस्तो वित्तीय धराप हो जुन वासलातको मुख्य हिस्सामा देखिँदैन, तर यसले कुनै पनि बेला कम्पनीलाई टाट पल्टाउन सक्छ। कम्पनीमाथि चलिरहेका ठूला कानूनी मुद्दाहरू, आयकर विभागसँगको विवाद वा कम्पनीले अरू कसैको ऋणका लागि दिएको ग्यारेन्टी जस्ता कुराहरू यही शीर्षक अन्तर्गत लुकेका हुन्छन्। यदि यी सम्भावित दायित्वहरूको आकार कम्पनीको कुल नेटवर्थको ठूलो हिस्सा छ भने भविष्यमा आउने एउटै अदालतको फैसलाले कम्पनीको लाभांश र सेयरको मूल्यलाई शून्यमा झारिदिन सक्छ। धेरै लगानीकर्ताहरू केवल आजको नाफा हेर्छन्, तर वार्षिक प्रतिवेदनको गहिराईमा लुकेका यी अदृश्य ऋणहरूलाई नजरअन्दाज गर्छन्। तेस्रो महत्वपूर्ण रहस्य रिलेटेड पार्टी ट्रान्ज्याक्सन्समा फेला पर्छ। यो खण्डले कम्पनीको व्यवस्थापन कति इमान्दार छ भन्ने कुराको खुलासा गर्छ। यदि कम्पनीले आफ्नै प्रवर्धक वा सञ्चालकका अन्य निजी कम्पनीहरूसँग शङ्कास्पद लेनदेन गरिरहेको छ, बजार मूल्यभन्दा महँगोमा सामान किनिरहेको छ वा सस्तोमा बेचिरहेको छ भने यसको अर्थ कम्पनीको नाफा शेयरधनीको गोजीमा होइन, बरु प्रवर्धकको निजी खातामा पुगिरहेको छ। वार्षिक प्रतिवेदनमा सञ्चालकहरूले लिएको तलब, भत्ता र उनीहरूका नातेदारका कम्पनीहरूसँग भएका सम्झौताहरूको सूची हुन्छ। एउटा जेम स्टक पहिचान गर्न कम्पनीको नाफा मात्र हेरेर पुग्दैन, त्यो नाफालाई कतै भित्रभित्रै साइफनिङ त गरिएको छैन भनेर जाँच्नुपर्छ। चौथो रहस्य अडिटर्स रिपोर्टको भाषामा लुकेको हुन्छ। धेरै लगानीकर्ताहरू लेखा परीक्षकको हस्ताक्षर देखेपछि सबै ठिक छ भन्ने ठान्छन्, तर लेखा परीक्षकले प्रयोग गर्ने शब्दहरू जस्तै सब्जेक्ट टु क्वालिफाइड ओपिनियन वा एम्फोसिस अफ म्याटर जस्ता वाक्यांशहरू कम्पनीको स्वास्थ्यका बारेमा ठूला चेतावनी हुन्। यदि लेखा परीक्षकले कम्पनीको कुनै विशेष तथ्याङ्कमा पूर्ण विश्वास गर्न सकेको छैन वा कम्पनीको गोइङ कन्सर्न अर्थात् भविष्यमा चलिरहने क्षमतामा शङ्का गरेको छ भने त्यो सेयरबाट तुरन्तै बाहिरिनु नै बुद्धिमानी हुन्छ। एउटा आकर्षक विज्ञापन जस्तो देखिने वार्षिक प्रतिवेदनमा लेखा परीक्षकको प्रतिवेदन नै त्यो खण्ड हो जहाँ सत्यलाई बङ्ग्याउन निकै कठिन हुन्छ। पाँचौं र अन्तिम रहस्य नगद प्रवाह विवरण र खुद नाफा बीचको अन्तरमा हुन्छ। कम्पनीले आफ्नो वासलातमा करोडौंको नाफा भएको देखाउन सक्छ, तर यदि त्यो नाफा नगदमा परिणत भएको छैन भने त्यो केवल कागजको नाफा मात्र हो। कतिपय कम्पनीहरूले सामान उधारोमा बेचेर नाफा त देखाउँछन्, तर त्यो पैसा कहिले उठ्दैन। वार्षिक प्रतिवेदनमा यदि नेट प्रफिट बढिरहेको छ तर क्यास फ्लो फ्रम अपरेसन्स लगातार घटिरहेको छ वा नकारात्मक छ भने त्यो कम्पनीले विन्डो ड्रेसिङ गरिरहेको प्रष्ट हुन्छ। वास्तविक हिरा जस्तो कम्पनीले जति नाफा कमाउँछ त्यति नै वा सोभन्दा बढी नगद आफ्नो व्यापारबाट भित्र्याउँछ। निष्कर्षमा वार्षिक प्रतिवेदन केवल एउटा कानूनी औपचारिकता मात्र होइन, यो एउटा लगानीकर्ताका लागि सुरक्षाको सबैभन्दा ठूलो ढाल हो। कम्पनीको व्यवस्थापनले के भनिरहेको छ भन्दा पनि उसले तथ्याङ्कहरूलाई कसरी प्रस्तुत गरिरहेको छ भन्ने कुरा पढ्न सक्नु नै वास्तविक सफलता हो। बजारमा लगानी गर्नु अघि वार्षिक प्रतिवेदनका यी लुकेका रहस्यहरूलाई केलाउने बानी बसाल्नुहोस्। सम्झनुहोस्, बजारमा सबैले देख्ने कुरामा नाफा हुँदैन। नाफा त त्यहाँ लुकेको हुन्छ जुन कुरा अरूले देख्न सकेका हुँदैनन्। वार्षिक प्रतिवेदनको गहिरो अध्ययनले नै तपाईलाई एक साधारण सट्टेबाजबाट एक परिपक्व र सफल लगानीकर्तामा रूपान्तरण गर्दछ। यो लेख सेयरपुर र मिस्टर बुल पुस्तकका लेखक नारायण सापकोटाले तयार पार्नु भएको हो।
वार्षिक प्रतिवेदन भने कुनै पनि कम्पनीको वित्तीय पारदर्शिताको सर्वोच्च दस्तावेज हो।
तर यसका चम्किला पानाहरू र उत्साहजनक फोटाहरूको पछाडि जटिल वित्तीय तथ्याङ्कहरू लुकेका हुन्छन्। लगानीकर्ताहरूले प्राय मुख्य पृष्ठमा देखिने नेट प्रफिट भनेको सफलताको मानक मान्छन्, तर वास्तविक रहस्यहरू फुटनोट्स र एकाउन्टिङ पोलिसीमा दबिएका हुन्छन्। कम्पनीहरूले आफ्नो वित्तीय अवस्थालाई सुधारेर देखाउन विन्डो ड्रेसिङको सहारा लिन सक्छन्, जसमा खर्चलाई पूँजीकरण गर्ने वा भविष्यको आम्दानीलाई अहिले नै देखाउने जस्ता रणनीतिहरू समावेश हुन्छन्। अन्तर्राष्ट्रिय विशेषज्ञहरूको धारणा। 1. Warren Buffett, CEO, Berkshire Hathaway. मैले कुनै पनि कम्पनीमा लगानी गर्नुअघि त्यसको वार्षिक प्रतिवेदन पछाडिबाट पढ्न सुरु गर्छु, किनकि कम्पनीले लुकाउन चाहेका नराम्रा कुराहरू फुटनोट्समा साना अक्षरमा लेखिएका हुन्छन्। यदि व्यवस्थापनले प्रतिवेदनमा जटिल र अस्पष्ट भाषा प्रयोग गरेको छ भने बुझ्नुहोस् कि उनीहरू केही लुकाउँदैछन्। पारदर्शी व्यवस्थापनले सधैँ आफ्ना गल्तीहरू र चुनौतीहरूलाई स्पष्टसँग स्वीकार गर्छ। तथ्याङ्कहरूले झुट बोल्न सक्छन्, तर नगद प्रवाह भनेको क्यास फ्लोको विवरणले कम्पनीको वास्तविक धरातल देखाउँछ। सफल लगानीकर्ता बन्न प्रतिवेदनको गहिराईमा पुग्नु अनिवार्य छ। 2. हावर्ड मार्क्स, सहसंस्थापक र सहअध्यक्ष, ओक ट्री क्यापिटल म्यानेजमेन्ट। वार्षिक प्रतिवेदनमा लुकेको सबैभन्दा ठूलो रहस्य कन्टिन्जेन्ट लायबिलिटी र अफ ब्यालेन्स शीट वित्त पोषण हो। धेरै कम्पनीहरूले आफ्नो वास्तविक ऋणलाई ब्यालेन्स शीटमा देखाउँदैनन्, जसले गर्दा उनीहरूको वित्तीय स्वास्थ्य राम्रो देखिन्छ। लगानीकर्ताले केवल तथ्याङ्क मात्र होइन, ती तथ्याङ्क निकालिएका मान्यताहरूलाई प्रश्न गर्नुपर्छ। जब बजार उत्साहजनक हुन्छ, कम्पनीहरूले आफ्ना जोखिमहरूलाई लुकाउने प्रयास गर्छन्। प्रतिवेदनमा प्रयोग गरिएका शब्दावलीको सूक्ष्म विश्लेषणले मात्र तपाईलाई भविष्यमा हुन सक्ने ठूलो वित्तीय दुर्घटनाबाट जोगाउन सक्छ। 10 मुख्य बुँदाहरू। वार्षिक प्रतिवेदनमा कम्पनीले प्रयोग गर्ने एकाउन्टिङ एस्टिमेट्स परिवर्तन गरेर कागजी नाफा बढाउने सम्भावना रहन्छ। नोट्स टु फाइनान्सियल स्टेटमेन्ट्स खण्डमा कम्पनीले झेलिरहेका अर्बौंका कानूनी मुद्दा र सम्भावित जरिवानाका विवरण लुकेका हुन्छन्। रिलेटेड पार्टी ट्रान्ज्याक्सन खण्डले कम्पनीको पैसा सञ्चालकका आफ्नै निजी व्यवसायमा लगानी भएको छ कि छैन भन्ने रहस्य खोल्छ। आम्दानी बढ्नु तर रिसिभेबल भनेको उधारो उठाउन बाँकीको दर झन तीव्र हुनुले कम्पनीको बिक्रीको गुणस्तरमा प्रश्न उठाउँछ। कम्पनीको इन्भेन्ट्री भ्यालुएसन विधिमा गरिने सामान्य परिवर्तनले ब्यालेन्स शीटको नाफामा ठूलो प्रभाव पार्न सक्छ। क्यापिटलाइजेसन अफ एक्सपेन्सेस मार्फत नियमित खर्चलाई सम्पत्तिको रूपमा देखाएर नाफा फुलाउने गरिन्छ। गुडविल र इन्ट्यान्जिबल एसेट्सको मूल्याङ्कनमा गरिने हेरफेरले कम्पनीको नेटवर्थलाई कृत्रिम रूपमा उच्च देखाउन सक्छ। अडिटरको प्रतिवेदनमा प्रयोग गरिएका क्वालिफाइड ओपिनियन जस्ता शब्दले वित्तीय विवरणको विश्वसनीयतामा गम्भीर शङ्का पैदा गर्छन्। सञ्चालनबाट प्राप्त हुने नगद प्रवाह भनेको सीएफओ भन्दा खुद नाफा धेरै हुनुले कम्पनीको वित्तीय स्वास्थ्य कमजोर रहेको संकेत गर्छ। पेन्सन दायित्व र कर्मचारी सुविधाहरूको भविष्यको खर्चलाई कम देखाएर वर्तमान नाफा बढाउने रणनीति धेरै बहुराष्ट्रिय कम्पनीमा पाइन्छ। यो लेख सेयरपुर र मिस्टर बुल पुस्तकका लेखक नारायण सापकोटाले तयार पार्नुभएको हो। तथ्यगत स्रोतहरू: 1. SEC, US Securities and Securities Exchange, How to Read a 10K Report। 2. Berkshire Hathaway वार्षिक शेयरधारक पत्र, Shareholder Letters। 3. IFRS, International Financial Reporting Framework, Financial Transparency Framework। वार्षिक प्रतिवेदन भने कुनै पनि कम्पनीको वित्तीय पारदर्शिताको सर्वोच्च दस्तावेज हो, तर यसका चम्किला पानाहरू र उत्साहजनक फोटाहरूको पछाडि जटिल वित्तीय तथ्याङ्कहरू लुकेका हुन्छन्। लगानीकर्ताहरूले प्राय मुख्य पृष्ठमा देखिने नेट प्रफिट भनेको सफलताको मानक मान्छन्, तर वास्तविक रहस्यहरू फुटनोट्स र एकाउन्टिङ पोलिसीमा दबिएका हुन्छन्। कम्पनीहरूले आफ्नो वित्तीय अवस्थालाई सुधारेर देखाउन विन्डो ड्रेसिङको सहारा लिन सक्छन्, जसमा खर्चलाई पूँजीकरण गर्ने वा भविष्यको आम्दानीलाई अहिले नै देखाउने जस्ता रणनीतिहरू समावेश हुन्छन्। अन्तर्राष्ट्रिय विशेषज्ञहरूको धारणा। 1. Warren Buffett, CEO, Berkshire Hathaway। मैले कुनै पनि कम्पनीमा लगानी गर्नुअघि त्यसको वार्षिक प्रतिवेदन पछाडिबाट पढ्न सुरु गर्छु, किनकि कम्पनीले लुकाउन चाहेका नराम्रा कुराहरू फुटनोट्समा साना अक्षरमा लेखिएका हुन्छन्। यदि व्यवस्थापनले प्रतिवेदनमा जटिल र अस्पष्ट भाषा प्रयोग गरेको छ भने बुझ्नुहोस् कि उनीहरू केही लुकाउँदैछन्।
पारदर्शी व्यवस्थापनले सधैँ आफ्ना गल्तीहरू र चुनौतीहरूलाई स्पष्टसँग स्वीकार गर्छ। तथ्याङ्कहरूले झुट बोल्न सक्छन्, तर नगद प्रवाह भनेको क्यास फ्लोको विवरणले कम्पनीको वास्तविक धरातल देखाउँछ। सफल लगानीकर्ता बन्न प्रतिवेदनको गहिराईमा पुग्नु अनिवार्य छ। 2. हावर्ड मार्क्स, सहसंस्थापक र सहअध्यक्ष, ओक ट्री क्यापिटल म्यानेजमेन्ट। वार्षिक प्रतिवेदनमा लुकेको सबैभन्दा ठूलो रहस्य कन्टिन्जेन्ट लायबिलिटी र अफ ब्यालेन्स शीट वित्त पोषण हो। धेरै कम्पनीहरूले आफ्नो वास्तविक ऋणलाई ब्यालेन्स शीटमा देखाउँदैनन्, जसले गर्दा उनीहरूको वित्तीय स्वास्थ्य राम्रो देखिन्छ। लगानीकर्ताले केवल तथ्याङ्क मात्र होइन, ती तथ्याङ्क निकालिएका मान्यताहरूलाई प्रश्न गर्नुपर्छ। जब बजार उत्साहजनक हुन्छ, कम्पनीहरूले आफ्ना जोखिमहरूलाई लुकाउने प्रयास गर्छन्। प्रतिवेदनमा प्रयोग गरिएका शब्दावलीको सूक्ष्म विश्लेषणले मात्र तपाईलाई भविष्यमा हुन सक्ने ठूलो वित्तीय दुर्घटनाबाट जोगाउन सक्छ। 10 मुख्य बुँदाहरू। वार्षिक प्रतिवेदनमा कम्पनीले प्रयोग गर्ने एकाउन्टिङ एस्टिमेट्स परिवर्तन गरेर कागजी नाफा बढाउने सम्भावना रहन्छ। नोट्स टु फाइनान्सियल स्टेटमेन्ट्स खण्डमा कम्पनीले झेलिरहेका अर्बौंका कानूनी मुद्दा र सम्भावित जरिवानाका विवरण लुकेका हुन्छन्। रिलेटेड पार्टी ट्रान्ज्याक्सन खण्डले कम्पनीको पैसा सञ्चालकका आफ्नै निजी व्यवसायमा लगानी भएको छ कि छैन भन्ने रहस्य खोल्छ। आम्दानी बढ्नु तर रिसिभेबल भनेको उधारो उठाउन बाँकीको दर झन तीव्र हुनुले कम्पनीको बिक्रीको गुणस्तरमा प्रश्न उठाउँछ। कम्पनीको इन्भेन्ट्री भ्यालुएसन विधिमा गरिने सामान्य।